नमस्कार, artistcow.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म गोपीकृष्ण स्वागत गर्छु। आजको artistcow.com को फरक श्रृङ्खलामा हामी फरक ठाउँमा छौँ। तपाईँले पक्कै पनि अनुमान लगाइसक्नु भएको छ, हामी निरन्तर धुर्मुस सुन्तलीले बनाएको बस्तीमा फलोअपमा छौँ। केही समय अगाडि धुर्मुस सुन्तलीले निर्माण गरेको काभ्रेको पहरी बस्तीमा गएर हामी रिपोर्टिङ गरेका थियौँ, तपाईँले हेर्नुभएको थियो। र त्यसपछि हामी सिन्धुपाल्चोकको गिरानचौरमा पनि पुगेका थियौँ। भने आज हामी महोत्तरीको बर्दिवासमा आएका छौँ, जहाँ धुर्मुस सुन्तलीले निर्माण गरेको एकीकृत नमुना मुसहर बस्तीमा आएका छौँ। आज हस्तान्तरण गर्ने अघिल्लो दिन अथवा अघिल्लो दिनको हामी राति यहाँनिर यहाँका बासिन्दाहरूसँग कुराकानी गर्न खोज्दैछौँ। आज 2073 12 महिना 31 गते, भोलि वैशाख 1 गते यहाँ बस्ती हस्तान्तरण हुँदैछ र यहाँको माहौल के छ र यहाँका बासिन्दाले के भन्नुहुन्छ त्यो विषयमा हामी कुराकानी गर्छौँ। दाइलाई पहिला सुरु तपाईँको नाम?
महेन्द्र सदा।
महेन्द्र सदा। तपाईँको यहाँनिर घर चाहिँ जग्गा चाहिँ कहाँनिर हो?
हाम्रो जग्गा पश्चिमपट्टि पर्छ।
उतापट्टि पर्छ। तपाईँ उठेर बोल्दा पनि हुन्छ। तपाईँले यहाँनिर सँगै काम गर्नुभयो धुर्मुससँग बसेर?
हजुर।
कति महिना गर्नुभयो?
3 महिना।
3 महिना गर्नुभयो। आफै खटिनु भएको छ?
हजुर।
योभन्दा अगाडि धुर्मुस सुन्तलीलाई देख्नु भएको थियो? थिएन।
थिएन।
कस्तो लाग्यो सँगै बसेर काम गर्नुभयो? कलाकारहरू टिभीमा देख्नुहुन्थ्यो होला।
हजुर, हामी सबैलाई हेर विचार गर्दैछु होइन, राम्रै गरी मान्दैछु।
अनि तपाईँको घरमा को को हुनुहुन्छ परिवार?
परिवार अब बुढाबुढी पनि छ, छोराछोरी छ। अब दुईवटा छोरा छ, दुईवटा छोरी छ।
कतिवटा छोराछोरी? छोराछोरी कत्रो हुनुहुन्छ? के के गर्नुहुन्छ सानसानो?
बिहे भइसकेको छ।
कहाँ हुनुहुन्छ छोराछोरी? यहीँ हुनुहुन्छ?
छोरी यहीँ छ, छोरा यहीँ छ।
अनि छोराहरूले काम गर्नुहुन्छ कि के गर्नुहुन्छ?
काम गर्नुहुन्छ फ्याक्ट्रीमा।
फ्याक्ट्रीमा गर्नुहुन्छ।
हजुर।
अनि तपाईँको जग्गा उतातिर छ, घर सबै एउटै खालको छ, के छ जग्गाकै घर दिने भनेको छ कि अरू कुनै?
खोइ अब चिट्ठा हान्ने भनेछ, अब चिट्ठा हानेर कुन घर पर्छ त्यही घरमा जानुपर्छ।
त्यही घरमा जाने। अनि तपाईँको घर जग्गा उता छ, अर्को ठाउँमा घर पर्छ, अनि तपाईँलाई त्यही घरमा बस्न मन लाग्छ कि?
अब के गर्नु त, बस्नु परिहाल्छ। अब उसले सरदार भनेछ, हाकिमले भन्नुभएको छ जुन घरमा पनि बस्नुपर्छ भन्छ, अनि बस्नु पर्यो त।
को छ यहाँ हाकिम?
छ नि हाम्रो सर धुर्मुस।
यहीँको हाकिम धुर्मुस हुनुहुन्छ। धुर्मुसले जुनमा बस्नु भन्नुहुन्छ त्यसमै बस्ने भन्नुभएको छ।
हजुर।
त खुसी हुनुहुन्छ यत्रो घर बनेको छ?
अब खुसी नभए कहाँ हुनु त, अब खुसी त हुनु परिहाल्यो नि।
योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो?
यहीँ बस्नु हुन्थ्यो,
होइन, यो घरहरू नबन्दाखेरि कसरी बस्नुहुन्थ्यो?
छाप्रा थियो।
छाप्रो थियो।
हजुर, टाली हालेको थियो।
कसैले टाली हालेको थियो, कसैले खर हालेको थियो। त्यसै हाम्रो पश्चिम त्यो रोड साइडमा, डगर साइडमा थियो पहिले, अनि त्यहाँबाट सारेर यहाँ यो बिचमा दिएछ।
तपाईँको चाहिँ कहाँनिर छ यहाँ? भोलि वैशाख 1 गते तपाईँहरूलाई सबैलाई एक एकवटा घर दिँदैछ, कतिको खुसी लागिरहेछ मनमा?
खुसी लागेछ एकदम।
तपाईँको छोराछोरी कति हुनुहुन्छ?
हाम्रो दुईवटा छोरा एउटा छोरी, छोरीको बिहे भएको छैन। छोराको यो जेठाको तिनवटा, दुईवटा छोरी एउटा छोरो, कान्छाको एउटा छोरी एउटा छोरो, फेरि गर्भ छ।
अब सबै परिवार मिलेर अब यति राम्रो घरमा बस्दै हुनुहुन्छ।
ल बस्छ राम्रो।
अनि अब यो घर पाइसकेपछि अब बस्नलाई खानलाई फेरि नि काम त गर्नु पर्यो। के काम गर्नुहुन्छ? पहिला के गर्नुहुन्थ्यो, अब के गर्नुहुन्छ?
अब पहिले अब जस्तै अब सबैलाई अह्राउनु आउँछ, धान रोप्नु हिँड, पहिले दाउरा ओसारेर खान्थ्यो। अब जन लाग्यो भने जन्म जान्थ्यो, काम गर्नु नलाग्यो भने दाउरा ल्याएर खान्थ्यो।
अब पनि त्यही काम निरन्तर दिनुहुन्छ। तपाईँको घर चाहिँ कहाँनिर? यहाँनिर जग्गा
हमर घर वही कता पश्चिम भरे।
त्यो दुइटाको एकै साइडमा छ।
पश्चिमतिर एकै ठाउँमा हो। तपाईँको घरमा को को हुनुहुन्छ?
हमरा घरमे दूगो बेटी है, एगो बेटा है, पुतोहु है, नाती है दूगो। हाँ, बेटा।
के काम गर्नुहुन्छ त?
हम तऽ एहने बकरी उकरी चरबै छियै।
बाख्राहरू चलाउनुहुन्छ?
हाँ।
ए, तपाईँ अब भोलि घर पाउँदै हुनुहुन्छ एउटा सिँगे घर यस्तै खालको, कति खुसी हुनुहुन्छ?
हाँ, तऽ खुसी तऽ लगत।
हेर्नु
खुसी लाग्छ।
कहियो।
न, बाख्रा पालेछ यहाँ, पाल्नु दिँदैन र फोहोर हुन्छ, कहाँ पाल्नु? त्यही बाख्रा बेचेर बेला बेलामा खान्छु, लुगाफाटा किन्थ्यो। अब
अब के गर्नुहुन्छ त? यहाँ त बाख्राहरू भैँसीहरू पाल्न दिन्न भनेको छ नि त, कहाँ पाल्नुहुन्छ अब?
हजुर, अब कहाँ पाल्नुहुन्छ?
किन पाल्नु?
त्यही पिर लागेको छ मलाई।
त्यही पिर लाग्यो।
त्यही पिर लागेको
अब त्यही बाख्राहरू बेचेर घर धान चलाउनु भएको थियो होला, अब नपाउने भएपछि के गर्ने?
अब जहाँ ठाउँ दिन्छ नि त्यही राख्नु
अन्त पाल्नका लागि ठाउँ दिन्छु भन्नुभएको छ?
भनेछ।
ए भनेछ है।
भन।
तपाईँको चाहिँ कतापट्टि घर?
हाम्रो यही हो।
यही घरै, यो जग्गा यही हो तपाईँको? यहाँ ठ्याक्कै यहीँ परेछ। तपाईँ लास्टमा बोलेँ म। तपाईँले यही घर पाउँछु भन्ने लाग्छ कि अरू कुनै?
हाम्रो जग्गामा त दुइटा यो र यो, अब दुइटामा कुन पाउँछु?
दुइटै नपाएर पल्लो छेउको पाउन सक्नुहुन्छ नि त, के हुन्छ अनि? बस्नुहुन्छ?
बस्नु
को को हुनुहुन्छ घरमा?
बुढाबुढी छोरी दुइटा एउटा छोरा।
छोराछोरी ठुलै भइसक्नुभयो?
छैन ठुलो, सानै सानो।
सानो सानो।
ए, तपाईँहरू चाहिँ के काम गर्नुहुन्थ्यो? यस्तै बाख्राहरू पाल्ने बेच्ने हो कि अरू?
होइन, हाम्रो त थिएन बाख्रा, हामी त त्यही दारा ओसारेर खान्छौँ।
अनि यहाँनिर घरभित्र त अब तपाईँहरूलाई ग्यास दिँदैछ होइन, ग्यासहरू सबै राखेको छ नि धुर्मुस सुन्तलीले होइन? अब तपाईँहरू त्यही ग्यासहरू चलाउनु पर्छ, दाउरा बाल्न पाउनुहुन्न नि।
अब कहिले पकाएको छैन ग्यासमा, ग्यास पड्क्यो भने त डरिहाल्छ।
अब कहिले पनि पकाएको छैन।
ग्यास पड्क्यो भने डर लाग्छ होइन? ग्यास
एक त हामी डरेको मान्छे हो, झन् यो ग्यास पड्क्यो भने झन् अझै डर्छु।
होइन, ग्यास चलाउन पनि सिकाउँछ नि त तपाईँहरूलाई।
सिकाइदियो भने राम्रै हो।
दाइ पनि यहाँ अलि छेउमा आइदिनुहोस्। तपाईँलाई आउँछ ग्यास चलाउन?
मलाई त पनि आउँदैन सर,
अब तपाईँलाई सिकाउनुहुन्छ धुर्मुस सुन्तलीले ग्यास चलाउन,
सिकायो भने हामी पकाउँछौँ भात,
नत्र भने के गर्ने र?
नपकाउँदा दाउराले पाउनुपर्छ न त,
भित्र अनि कालै हुन्छ यति राम्रो घर त
के गर्नु त, बाहिर पकाउने
होइन। सिकाउनुहुन्छ यहाँ सबै कुरा, टेन्सन नगर्नुहोस्। तपाईँहरूलाई ग्यास बाल्न सिकाउनुहुन्छ, डराउनु पर्दैन होइन। अब ग्यासमै पकाउने खाने गर्नुपर्छ।
त्यो राम्रो हुन्छ नि।
अनि अब भोलिको दिनबाट तपाईँहरू नजिक नजिक हुनुहुन्छ फ्यामिलीहरू, यहाँ अरूको छिमेकीहरू त्यस्तो झगडाहरू गर्ने केही गर्नुहुन्न नि?
झगडा त गर्नु हुँदैन।
गर्नुहुन्न?
पहिले त गर्थ्यो, अहिले अब सरहरूले भन्छ झगडा गऱ्यो भने सबैलाई ढोक्छु त गोरी डरा। अब त्यही उनीहरूलाई डर छ, अब कोही पनि भन्छ झगडा गर्दैन।
ए, अब झगडा गऱ्यो भने चाहिँ के घर झगडा गऱ्यो भने घर दिन्न भन्नुहुन्छ?
अँ।
भनेपछि झगडा गर्नु भएन।
झगडा गर्नु भएन, सबैसँग मिलेर बस्नु पर्यो, सबै साथीभाइ एक ठाउँ हुनु पर्यो, जम्मा हुनु पर्यो, सल्लाह गर्नु पर्यो। हाम्रो कस्तो घर पायो त्यसो घर बसौँ सबै मिलेर, अनि काम धन्दा गरौँ, खाउँ पिउँ, बसौँ, आराम गरौँ भनेको।
अब काम यहाँ घरमा बस्ने, बाहिर काम गर्ने, आउने, खाने, परिवार पाल्ने होइन। ल झगडा नगर्नु होला, हाम्रो पनि धेरै धेरै शुभकामना।
झगडा त गर्नु हुँदैन।
भोलि 1 गते यहाँनिर हस्तान्तरण हुँदैछ, फेरि पनि हामी तपाईँलाई यसै गरी कुरा गर्छौँ भोलि घर पाएपछि है त। हस्, धन्यवाद।
धन्यवाद।
दर्शक पनि यतिखेर हामी यहाँका बस्तीका बासिन्दासँग कुराकानी गऱ्यौँ। आज चैत 31 गते हो, भोलि वैशाख 1 गते म यतिखेर रातिमा बोलिरहेको छु, तपाईँ देखिरहनु भएको छ। भोलि 1 गते बस्ती हस्तान्तरण हुँदैछ। कुन घर कहाँ र कसलाई पर्छ थाहा छैन, आफ्नो घरको जग्गामा परेको घर उहाँलाई नै पर्छ भन्ने छैन, तपाईँले सुनिसक्नु भएको छ। आर्टिस्ट खबर हेर्दै गर्नुहोला, हामी फलोअपमै रहनेछौँ। दर्शक पनि यतिखेर हामी एकीकृत नमुना मुसहर बस्तीको फलोअपमा छौँ। भोलि वैशाख 1 गते हस्तान्तरण हुँदैछ, त बारम्बार मैले भनिरहेको पनि छु। हामी राति यहाँ रिपोर्टिङमा छौँ। यहाँ यो बस्तीकै एकजना पढ्ने मान्छे, शिक्षित मान्छे हुनुहुन्छ। हामी योभन्दा अगाडि पनि कुराकानी गरेका थियौँ आर्टिस्ट खबरमा, मञ्जय सदा, जसले एसएलसी पास गर्नुभएको छ र यो बस्तीमा एकजना मात्रै उहाँ हुनुहुन्छ एसएलसी पास गर्ने। उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ आर्टिस्ट खबर .कममा।
नमस्कार।
हामीले पहिला पनि तपाईँसँग कुराकानी गरेका थियौँ। तपाईँको नाम मञ्जय सदा है?
हजुर, मेरो नाम मन्जय सदा।
तपाईँले एसएलसी पास गर्नुभएको हो।
हजुर, स्थानीय विद्यालयबाट, श्री जनता उच्च माध्यमिक विद्यालयबाट एसएलसी पास गरेको।
जस्तो तपाईँ यो ठाउँमा तपाईँ एकजना मात्रै हो एसएलसी पास गर्ने
हजुर, यो मुसहर सोसाइटीबाट पहिलो एसएलसी म नै हो।
पहिलोपटक? त्यसपछि तपाईँ पछाडि कतिजना हुनुहुन्छ थाहा छ तपाईँलाई?
अहिले साना बच्चाहरू छन्, 6-7 मा पढिरहेछन्।
तपाईँले कुन सालमा गर्नुभएको थियो एसएलसी पास?
मैले 71 सालमा एसएलसी पास गरेको।
71 सालमा। अहिले पढिरहनु भएको छ कसलाई? कन्टिन्यू
अहिले म कक्षा 12मा कन्टिन्यू रूपमा पढिरहेको छु। अहिले म्यानेजमेन्ट विषय लिएर पढाइ अघि छ।
पढिरहनु भएको छ। ओके, यो त भयो तपाईँको कुरा। अब म बस्तीको कुराकानी गर्छु। तपाईँको ठ्याक्कै जग्गा नै कहाँनिर पर्छ? त्यहीभित्र
जग्गा त हाम्रो यही बस्तीको भित्र पर्छन्, माथितिर जग्गा छन्।
तपाईँको जग्गाभित्र एउटा घर पऱ्यो कि दुईवटा घर पऱ्यो त्यो बन्नीमा?
हाम्रो जग्गाभित्र त 7वटा घर परेछन्। हाम्रो 4 दाजुभाइ छौँ।
7वटा घर। ए,
4 दाजुभाइको घर जग्गा छोडेर 3टा घर अन्य समुदाय अन्यलाई दिनुपर्ने हुन्छ।
अरूलाई जस्तो यहाँ त तपाईँको त्यो 7वटा जुन बन्यो तपाईँको त्यही 4वटै त पाउनुहुन्न नि होइन? जुन चाहिँ पनि पर्न सक्छ कि त्यही पाउनुहुन्छ?
हजुर, जग्गा जहाँ छ त्यहाँनिर पाइन्छ।
ए, हुनसक्छ।
1-2 हात यताउता हुन सकिन्छ।
जस्तो तपाईँले सुरुमा के के सहयोग गर्नुभयो यहाँनिर कामहरूमा तपाईँहरूबाट?
मुसहर बस्तीको लागि त मैले सर्वप्रथम त यहाँनिर 1-2 शब्द भन्नु, अशिक्षा, अज्ञानता, अन्धविश्वास, झाररक्सी, झैझगडा, सामाजिक रूपमा रहेका विकृति जस्ता समस्याहरूले ग्रस्त समाज र उहाँहरूले बुझ्न नसक्नुभएको त्यो दयनीय अवस्था, आर्थिक अवस्था निकै कमजोर र उहाँहरूले पढ्न सक्नु भएन र आफ्ना बालबालिकालाई राम्रो गुणस्तरीय जीवनयापन सिकाउन सक्नु भएन। मुसहर यस्तो समुदाय हो जुन सामाजिक रूपमै पिछडिएका छन्। तर यहाँनिर मुसहर दलितको नामले पनि चिनिन्छन्। उहाँहरू मानिसको आधारभूत आवश्यकता भन्छौँ, घाँस बाँस कपासबाट वञ्चित हुनुहुन्छ।
भन्न सकिन्छ।
ओके, जस्तो यो हामीभन्दा अगाडि यहाँका बासिन्दाहरू कुरा गरेको थियौँ हामीले होइन, काम के गर्नुहुन्छ भनिरहँदाखेरि कतिले खासै कामै छैन यहाँनिर गर्ने काम, के गर्नुहुन्थ्यो यहाँका बासिन्दाहरूले काम?
उहाँहरूले सुरुदेखि यहाँ बस्ती निर्माणको क्रममा उहाँहरूले जग खन्ने, पुरुषहरूले जग खन्ने, महिलाहरूले जुन सामान हुन्छ सिमेन्टका त्यो ओसार पसार गरिदिने।
त्यो त यो बस्ती बनाउँदाखेरि भयो होइन, जस्तो त्योभन्दा अगाडिको जीविका उपार्जनको लागि खानको लागि के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि उहाँहरूले पर कोसौँ टाढा जङ्गल छन्, उहाँहरू जङ्गलबाट दाउरा ल्याएर बेच्नुहुन्थ्यो। नजिकै बर्दिवास बजारमा, बर्दिवास चोकमा दाउरा ल्याएर बेच्नुहुन्थ्यो र आफ्नो दैनिक जीवन गुजारा गर्नुहुन्थ्यो र अन्य अन्य कामहरू पनि गर्नुहुन्थ्यो। अन्य वर्गकोमा गएर खेती किसानी, खेत खन्ने, अन्य कार्यहरू पनि गर्नुहुन्थ्यो र त्यसरी जीविका।
अब कुरा म तपाईँलाई पढाइकोतिर जान्छु ल। जस्तो त यहाँ पहिला पढ्न जान्थेन विद्यार्थीहरू होइन, धुर्मुस सुन्तली आइसकेपछि के फरक पर्यो? त्योभन्दा अगाडि पढ्न जान्थ्यो कि जान्थेन?
योभन्दा अगाडि यहाँका बच्चाहरू पढ्न लेख्न जान्थेनन्, त्यो नबुझेर होला सायद, अशिक्षा अज्ञानताकै कारणले। र धुर्मुस सुन्तली उहाँहरू आइसकेपछि उहाँहरूको सक्रियतामा यहाँका बच्चाहरू निरन्तर पढ्न गए, आफ्नै गृह कार्य पनि दैनिक गर्छन् र पढाइमा पनि राम्रो सुधार आयो र यहाँका लगभग यहाँ सबै बच्चाहरू पढ्न जान्छन्। हाम्रो यस बस्तीका 73 जना बच्चाहरू निरन्तर पढ्न जान्छन् र जुन स्वास्थ्य सरसफाइ जस्ताको अभाव थिए तिनीहरूले उहाँहरूले बुझिसक्नु भएको छ। हामी यही बस्तीका मानिसहरूले सबैले बुझिसकेका छौँ, हामीले एकले अर्कोलाई सिकाउँछौँ पनि र राम्रो सुधार आएको छ।
हस्, जानकारी दिनुभयो, धेरै धन्यवाद सर।